2078 सालको विजया दशमीको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। माता भगवतीको कृपाले सबैलाई राम्रो होस्, सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ उनै माता भगवतीसँग र सबैले हाँकेका ताकेका चिताएका कामनाहरू अब पुरा भएर जाउन्, यही शुभकामना हामी व्यक्त गर्दछौँ। विक्रमसम्म 2078 साल आश्विन महिनाको 29 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सबैको दिन मङ्गलमय बनोस्। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिन पनि नभुल्नुहोला। विक्रमसम्म 2078 साल आश्विन महिनाको 29 गते शुक्रबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 अक्टोबर महिनाको 15 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चन्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौला अथवा दशमी तिथि आज रात्रिको 8:24 सम्म, त्यस पछाडि एकादशी। श्रवण नक्षत्र आज मध्याह्नको 12:44 सम्म, त्यस पछाडि धनिष्ठा। धृति योग आज बिहानको 6:08 सम्म, त्यस पछाडि शूलयोग। तैतिलकरण आज बिहानको 9:06 सम्म, त्यस पछाडि गर। मकर राशिमा चन्द्रमा आज मध्यरात्रिको 12:24 सम्म, त्यस पछाडि कुम्भ राशिमा। श्री सूर्य कन्या राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज मध्यरात्रिको 12:24 सम्म जन्मने बालबालिकाहरूको राशि मकर, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:04 सूर्यास्त बेलुकाको 5:33 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विजयादशमी रहेको छ, दशैंको टीका ग्रहण गर्ने दिन रहेको छ, खड्ग यात्रा रहेको छ, देवी विसर्जन गर्ने दिन रहेको छ, शनि दर्शन गर्ने दिन, बौद्धावतार रहेको छ भने धनिष्ठा पञ्चक प्रारम्भ मध्यरात्रिको 12:24 रहनेछ र यसपालि विजयादशमीको टीका ग्रहण गर्ने साइत बिहानको 10:02 रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:24 देखि पूर्वाह्नको 11:50 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:42 देखि बेलुकाको 4:08 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:06 देखि बिहानको 10:24 सम्म। शुभ बेला पूर्वाह्नको 11:50 देखि दिउँसोको 1:16 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:27 देखि मध्याह्नको 12:13 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज मकर राशिमा चन्द्रमा सूर्योदयकालीन अवस्थामा चन्द्रमाका साथमा शनि र बृहस्पति पनि रहनेछ। चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि 11औँ भावमा वृश्चिक राशिमा शुक्र र केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा ठुला बडाको आशीर्वाद प्राप्त हुन सक्ने दिन रहेको छ। यदि आशीर्वाद प्राप्त भएमा तपाईहरूमा काम गर्ने जोस र जाँगरमा पनि वृद्धि हुनेछ, केही न केही हौसला मिल्नेछ र असम्पादनीय कार्यहरू पनि सम्पादन गर्नका लागि आफू जागरुक बन्न सक्ने दिन रहेको छ। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन्छ भन्ने खालको दिन होइन। अलिकति गएको समय भन्दा थोरै लाभ भएको महसुस चाहिँ हुन सक्ला, तर पनि मेहनत गर्न भने छोड्नु हुँदैन। आज अल्छीपन तपाईहरूले छोड्नुपर्ने दिन रहेको छ। आफ्नो क्षेत्रमा आफूले प्रभुत्व जमाउन सकिन्छ, अरूले पूर्ण हस्तक्षेप गर्न सक्छन् भन्ने खालको दिन होइन। केही मान सम्मान प्राप्ति पनि हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ भने आजका दिनमा सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले चाहिँ आफ्ना समर्थकहरू वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ। आफूसँग कोहीको चाहिँ तर्क पर्न आएमा तपाईहरूको जित हुन सक्ने दिन पनि रहेको छ। केही न केही दिमागी शक्ति तपाईहरूको बढ्न सक्ने दिन पनि रहेको छ। आज बन्धुबान्धव, इष्टमित्र आदिबाट पनि आफूलाई राम्रै साथ मिल्न सक्ने दिन चाहिँ रहेको छ।
दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। आज आफ्ना काम धन्दामा खटिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो नै हुन सक्छ र विशेष आज प्राविधिक शिक्षाको उपयोग गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। परिणाममुखी काममा अगाडि बढ्न सक्ने दिन रहेको छ। आफूसँग केही ज्ञानहरू छ भने त्यो ज्ञानको पनि प्रयोग गर्न सक्ने दिन चाहिँ हो। नवीनतम विचारको प्रयोग आफूले गर्न सक्ने दिन पनि रहेको छ भने विशेषतः तपाईहरूले चाहिँ सानो लगानी गरेर अगाडि बढ्न सक्ने दिन पनि हो। कतै लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आर्थिक स्थिति सामान्य भए पनि मजबुत हुन सक्ने दिन चाहिँ हो। आज पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आज कृषिजन्य क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिकाका लागि आजको समय विचार गर्दा विशेष तपाईहरूको विचार मिल्न सक्छ, भावना मिल्न सक्छ र सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। र बेलुकाको समयमा अलिकति ज्यादा आफू जागरुक बन्नुपर्छ। कुनै पनि कार्यक्षेत्रमा गृहिणी वर्ग आदिले पनि घरका कामधन्दामा अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दाम्पत्य सुखमा वृद्धि नै हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। जीवनसाथीको सल्लाह अनुसार आफूले कुनै पनि काममा अगाडि बढ्दा राम्रो नतिजाहरू प्राप्त हुन सक्ने दिन रहेको छ। खास गरी आजको दिनमा धर्म कर्मप्रति पनि ज्यादा आस्था तपाईहरूको रहन सक्ने दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन मध्यम फलदायी मान्न सकिन्छ। ज्यादा हौसिहाल्नु राम्रो हुँदैन, तर पूर्ण ठुलो घाटा नै लाग्छ भन्ने खालको दिन पनि होइन। केही पदीय दायित्व थपिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आफ्नो निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्ने दिन तपाईहरूका लागि हो। आज विशेष नवम भावमा रहेको चन्द्रमाले गर्दा तपाईहरूले कोही विशिष्ट व्यक्तिहरूको साथमा चाहिँ केही कामहरू गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ अथवा घर परिवारभित्र चाहिँ केही तपाईहरूले राम रमाइलो गर्न सक्ने दिन पनि रहेको छ। परिवारभित्रै वा छरछिमेकका चाहिँ विभिन्न कामहरूमा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धार्मिक सांस्कृतिक कुनै पनि गतिविधिमा आफू संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। भाग्यबलमा सामान्य अभिवृद्धि भएको महसुस तपाईहरूलाई हुन सक्ने दिन रहेको छ। विशेषतः परोपकारजन्य क्रियाकलापहरूबाट आफूलाई मान मिल्न सक्ने सम्भावना, प्रतिष्ठामा आँच आउँदैन भन्ने खालको दिन तपाईहरूको मान्न सकिन्छ। आजका दिनमा मान्यजनको आशीर्वचन तपाईहरूलाई पनि मिल्न सक्ने दिन चाहिँ रहेको छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा गरेर अगाडि बढ्नु पर्ने दिन पनि रहेको छ। विशेषतः आज सन्तान सुख मिल्न सक्ने दिन पनि हो, तर ज्यादा हेलचक्रै भने गर्नु हुँदैन। आजका दिनमा घरिघरि मन विचलित हुन सक्ने सम्भावना पनि रहनेछ। कुनै महत्त्वपूर्ण कार्यमा अगाडि बढ्दै गर्दा अलिकति मनमा विभिन्न कुराहरू खेल्न सक्ने सम्भावनाहरू पनि रहनेछ, तर नआत्तिकन बीचमा आएका समस्याहरूलाई हल गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आजका दिनमा कामको दायित्व थपिन सक्ने दिन पनि तपाईहरूका लागि उत्तिकै देखिएको छ। विशेषतः नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ, कतै यात्राका लागि निस्कन सक्ने सम्भावनाहरू रहन्छ र विशेषतः काहीँबाट चाहिँ तपाईहरूले नयाँ कुराहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि पूर्ण नराम्रो समय चाहिँ होइन। कसैले न कसैले तपाईलाई साथ दिन सक्छन् र आजका दिनमा दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। त्यस्तो साह्रो नराम्रो समय चाहिँ होइन। पूर्ण बेइज्जत हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर बाणीमा निखारता राखेर, बाणीमा निखारता ल्याएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। विशेष आफूमा भएको क्षमताको विकास हुन सक्छ, तर्क शक्ति बन्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न तपाईहरू पनि सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। तपाईहरूका शुभचिन्तकहरू बन्न सक्छन् भने आज छात्र छात्रा आदिले घरमै बसेर भए पनि केही नयाँ ज्ञान लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। अलिकति तपाईहरू जागरुक बन्नुहुनेछ भने प्रेमी प्रेमिका आदिका लागि आजको समय नराम्रो छैन। विशेषतः केही चुनौतीहरू कार्यक्षेत्रमा देखिन सक्छ, तर पनि तपाईहरूले आत्तिहाल्नु पर्दैन। आजका दिनमा विशेषतः मित्रहरू टाढिएका थिए भने नजिकिन सक्ने सम्भावना बोकेको दिन पनि उत्तिकै रहेको छ। आजका दिनमा तपाईहरूले विशेषतः अलिकति सञ्चार क्षेत्रमा हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ र आज तपाईहरू गृहस्थ धर्म निभाइराख्नु भएको छ भने पति पत्नी बीचका खटपटलाई पनि अन्त्य गर्न सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मकर राशि, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा सामान्य कार्यक्षेत्रमा अगाडि बढ्दा सङ्कटको सामना गर्नु पर्ने दिन रहेको छ। तर सङ्कट व्यवस्थापनका लागि केही कदमहरू चाल्नुहुन्छ भने कदमहरू निरर्थक नै हुन्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौँ भावमा रहे तापनि अन्य ग्रहको प्रभाव पूर्ण खराब देखिएको छैन। त्यसैले तपाईहरूले अलिकति ज्यादा जागरुक भने अवश्य जरुर हुनै पर्दछ। आज दिनको सुरुवातमा भने थोरै व्यक्तिगत स्वास्थ्यप्रति तपाईहरू सचेत हुनु पनि राम्रो हुनेछ। विशेष आफूले चाहिँ अलिकति चिल्लो चाप्लोहरू खाँदाखेरिको समयमा पेटमा केही असर पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। यसमा थोरै सचेत रहनुहोला। सामान्य उपचार खर्चमा वृद्धि आफ्नै कारणले, घर परिवारका सदस्यका कारणले अथवा अरू कोहीका कारणले हुन सक्ने सम्भावना पनि रहन्छ। दुर्घटनाप्रति सतर्क रहनु तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ कुनै वाहन आदि चलाउँदै हुनुहुन्छ भने थोरै सचेत रहनुपर्छ र सर्वसाधारण कोही व्यक्तिहरूले कतै लामो दूरीका यात्राहरूमा निस्किँदा अथवा छोटा दूरीका यात्राहरूमा निस्किँदा अथवा कतै बाटो काट्दाखेरिको समयमा पनि ज्यादा होस पुर्याउनु पर्ने समय रहेको छ। एउटै कुरालाई चाहिँ ज्यादा तपाईहरूले तनाव लिएर अगाडि बढ्नुभन्दा पनि अलिकति मन प्रसन्न बनाएर खुसी सबैमा साटासाट गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आफूले भनेको समयमा ठ्याक्कै कामहरू पुरा गर्न नसके तापनि मेहनत गर्नुपर्छ। अन्तिममा भए पनि कामहरू चाहिँ बन्न सक्छ। बेलुकाको समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। गरेका काममा केही ढिलासुस्ती चाहिँ हुन सक्ला। आज आलस्य र थकानको अनुभूति पनि हुन सक्ने सम्भावना रहेको छ। सानो भुलका कारण आज अलिकति आफू कतै अल्मलिन सक्ने सम्भावना अथवा आफू अपमानित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र विशेष झन्झटिलो काममा संलग्न हुनुपर्ने, आफूले एउटा काम सोचिएको हुन्छ, अरू नै काममा चाहिँ आफूले लागेर ज्यादा समयहरू खेर फाल्नुपर्ने अवस्थाहरू आउँछ र विशेषतः यो कारणले गर्दा आफ्नो काममा अगाडि बढ्दै गर्दा पनि ज्यादा हतार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसले पनि केही त्रुटिहरू दिन चाहिँ सक्छ। आजका दिनमा विशेष तपाईहरूले केही लाभमूलक काम गर्नुपर्ने समय पनि हो। तपाईहरूले परोपकारका क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुहोला, सामाजिक काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूका समर्थकहरू बन्न सक्छन्, तपाईहरूलाई कसैले साथ दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने ज्यादा सतर्क रहनुपर्ने हुन्छ। आफूले बोल्दै गर्दा, आफूले केही प्रस्तावहरू राख्दै गर्दा विचार पुर्याउनुहोला। अलिकति अस्वीकार हुन सक्छ प्रस्तावहरू र अलिकति आफूसँग नजिक भएका व्यक्तिहरू टाढा हुन सक्ने सम्भावनाहरू रहन्छ। यी सबै कुरालाई विचार पुर्याउनुहोला। तपाईहरू चाहिँ शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले पनि अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। यो समयमा बन्द व्यापार आदिका क्षेत्रमा पनि ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले सोचेकै लाभ लिन चाहिँ अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहन्छ। तपाईहरूका लागि शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 35% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा पारिवारिक माहौल तपाईहरूको सकारात्मक देखिएको छ। आज तपाईहरूले आफ्नो धर्म र रीतिरिवाज आदिको चाहिँ सुरक्षा गर्न, जगेर्ना गर्नका लागि सकारात्मक सोचेर अगाडि बढ्न सक्ने दिन पनि हो भने आज शुभ माङ्गलिक कार्यहरूमा सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मिष्टान्न भोजनप्रति चाहिँ आफू अलिकति लालायित हुन सक्ने दिन र विभिन्न अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहेको छ भने कसैको निम्ता स्वीकार गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरूले एक प्रकारको नयाँ सोच राखेर अगाडि बढ्न सक्ने दिन पनि हो भने तपाईहरूको विचार मिल्न सक्छ आजका दिनमा। र विशेष तपाईहरूले चाहिँ प्रशंसा प्राप्त गर्न सक्ने दिन, पुरस्कार अथवा चिट्ठा प्राप्तिका लागि चाहिँ जागरुक हुन सक्ने दिन पनि रहेको छ। आफूले मेहनत गर्नुपर्छ, प्रयास चाहिँ गर्नुपर्छ। सामान्य भाग्यले भने साथ दिएको छ। कतै छोटा अथवा लामो दूरीका लाभदायक यात्राहरू हुन सक्छ र बेलुकाको समयमा चाहिँ तपाईहरूले अलिकति ज्यादा सतर्क पनि रहनुपर्ने हुन्छ। आज बेलुकाको समयमा अलिकति कतै कतै बेचैनीपनहरू तपाईहरुमा आउन सक्छ। के गर्ने के नगर्ने भन्ने चाहिँ दुविधापनहरू बेलुकाको समयमा आउन सक्छ र रात छिपिँदै जाँदा अलिकति तपाईहरुमा यो स्थितिहरू आउन सक्छ। तपाईहरुले बेलुकाको समयदेखि उता अलिकति ज्यादा सतर्क रहनुपर्छ। प्रातःकालको समय र दिनभरिको समय राम्रो मान्न सकिन्छ। घरायसी प्रयोजनका केही भोग विलाससँग सम्बन्धित सामग्रीहरूको किनमेल हुन सक्ने दिन पनि रहेको छ। र पार्टनरसिपमा केही कारोबारहरू गर्दै हुनुहुन्थ्यो भने तपाईहरुलाई राम्रो हुन सक्छ। आजका दिनमा पार्टनरसँग केही नयाँ कुराहरू, नयाँ सल्लाहहरू आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज व्यक्तिगत स्वास्थ्यप्रति आफू सचेत भएको राम्रो हुन्छ र स्वास्थ्य पूर्ण बिग्रन्छ नै भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा तपाईहरुले अलिकति ज्यादा जागरुक बन्नुपर्छ, मेहनती बन्नुपर्छ भन्ने खालको दिन हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। विपरीत लिङ्गीका केही समस्याहरूलाई हल गर्नुपर्ने अवस्थाहरू आउन सक्छ आजका दिनमा। र विशेषतः तपाईहरुले चाहिँ कुनै पनि साझेदारी काममा अगाडि बढ्दै गर्दाखेरिको समयमा नयाँ लगानी भने आजका दिनमा बेलुकाको समयमा नगर्नुहोला। नयाँ लगानी गर्नु छ भने तपाईहरुले बिहानकै समयलाई लिनुहोला, त्यो भयो भने राम्रो हुनेछ। र आजका दिनमा तपाईहरु छात्र छात्राले केही नयाँ ज्ञानको प्रयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कसैलाई नयाँ ज्ञान दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज प्रतिस्पर्धामा हार खानुपर्छ भन्ने खालको दिन होइन। आज शत्रु पक्ष पनि केही कमजोर रहन सक्ने दिन चाहिँ रहेको छ। बन्द व्यापार पेसा व्यवसाय तपाईहरुका लागि सामान्य मात्रै रहन सक्छ। अहिलेको समयअनुसार विचार गरेर तपाईहरु अगाडि बढ्नुपर्ने हुन्छ। नियम र अनुशासनको पालना गरेर अगाडि बढ्नुहोला। आजका दिनमा विशेष तपाईहरुले सन्तान सुख सामान्य लिन सक्ने दिन पनि रहेको छ भने आजका दिनमा तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दामा अलिकति ज्यादा लागि पर्नुपर्ने पनि देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरुका अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि यदि हजुरहरूको हो भने आजको दिन विचार गर्दा आज आफूले कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा सामान्य चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। समय आजको दिन चुनौती र परीक्षणका रूपमा देखा पर्न सक्ने सम्भावना पनि छ, तर पनि नआत्तिकन अगाडि बढ्नुपर्ने हुन्छ। आज कुनै पनि विवादित विषयहरूलाई हल गर्न आफू सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। विशेष तर्क शक्ति तपाईहरूमा बढ्न सक्ने दिन चाहिँ रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहने देखिएको छ। अलिकति तपाईहरूले मुद्दा मामिला आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने होस पुर्याउनु पर्ने दिन पनि रहेको छ। दैनिक कामकाजमा तपाईहरूले अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। ज्यादा मेहनत गर्नुपर्छ, मेहनतको परिणाम तपाईहरूको पोल्टामा आउँछ भन्ने खालको दिन हो। अरूले चाहिँ तपाईहरूको परिणाम हत्याउँछन् भन्ने खालको दिन चाहिँ होइन। आज बन्द व्यापार उद्योग धन्दाप्रति अलिकति ज्यादा सचेत भएर लाग्नुपर्ने दिन चाहिँ रहेको छ। अन्य दिनभन्दा अलिकति केही लाभ खस्कन सक्ने दिन चाहिँ रहेको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो नै समय मान्न सकिन्छ। घर परिवारका सदस्यहरूको माया र मोहले ज्यादा सताउन सक्छ। उहाँहरूको चाहिँ आफूले कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आर्थिक लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। र विशेष लाभदायक सामान्य यात्राहरूको योग पनि रहेको छ। सानातिना प्रयासहरू आफूले गर्न सकिन्छ। कुनै पनि कामहरू बनाउनका लागि जागरुक बन्न सकिन्छ भन्ने खालको दिन हो। मनमा हर्ष र उल्लास चाहिँ छाउन सक्छ। आनन्दको वातावरण प्राप्त हुन सक्छ। धर्म कर्मप्रति ज्यादा आस्था तपाईहरूको रहन सक्छ। केही न केही आफू सुखी हुनका लागि उपाय गर्न सक्ने दिन पनि रहेको छ भने तपाईहरूले चाहिँ अग्रज व्यक्तिहरूबाट केही आशीर्वाद लिनुपर्ने दिन पनि रहेको छ। केही सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजका दिनमा तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। खटे जति आफूले लाभ लिन सकिएला। आज वातावरण सुरम्य तपाईहरूका लागि मान्न सकिन्छ। प्रेमी प्रेमिका आदिका बीचमा भएका केही समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। तर आज तपाईहरूले अलिकति आफू सानो बन्नुपर्छ। आफूले चाहिँ ज्यादा आफ्ना कुराहरूलाई मात्रै राख्नुभन्दा पनि अरूका कुराहरूलाई चाहिँ ज्यादा आफूले श्रवण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजका दिनमा विशेष स्वास्थ्य सम्बन्धी केही समस्याहरू थियो भने त्यो कमी हुन सक्ने सम्भावनाहरू रहन्छ। शरीरमा केही कमी कमजोरी छ, शारीरिक अलिकति केही न केही कमजोरी थियो भने त्यो हट्न सक्ने सम्भावना पनि रहेको छ। मावली पक्षबाट अथवा तपाईहरुले मातृपक्षबाट केही सहयोग लिनुपर्छ कि भन्ने खालको दिन हो। उहाँहरूबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईहरुको नराम्रा कुरा गर्नेहरू तपाईहरुप्रति अलिकति केही झुक्न सक्ने सम्भावनाहरू पनि रहनेछ, यानि कि तपाईका शत्रु पक्षहरू अलिकति कम हुन सक्ने दिन चाहिँ रहेको छ। र आजका दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा खट्दै गर्दाखेरि बेलुकाको समयमा ज्यादा सचेत रहनुपर्छ। अलिकति आफूले सकारात्मक काम गर्दाखेरि पनि अरूबाट थोरै वचन पाउनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान सूर्य, कार्यसिद्धि मन्त्र गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरूले सकारात्मक सोच विचारका साथमा अगाडि बढ्नुपर्ने दिन रहेको छ र खास गरी आज बौद्धिक कार्यमा सहभागी हुनुपर्ने अवस्थाहरू आउन सक्छ। बौद्धिक कार्यबाट तपाईहरूले गतिलो लाभ लिन सक्ने सम्भावना पनि रहन्छ र विभिन्न प्रस्तुतिहरू आफूमा छ भने, विभिन्न कला साहित्यका क्षेत्रमा आफू अगाडि बढिँदै थियो भने कला र साहित्य पस्कन सक्ने सम्भावनाहरू पनि रहन्छ। विभिन्न अवसरहरू तपाईहरूमा चाहिँ प्राप्त हुन सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरूले पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहन्छ। खास गरी धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूमा चाहिँ मान सम्मान बढेर जान सक्छ। आजका दिनमा प्रतिष्ठामा पूर्ण आँच आउँछ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। आजका दिनमा तपाईहरूको मुखमा सरस्वतीको वास भएको दिन छ भन्न मिल्छ। त्यसैले कसैलाई तपाईहरूले अलिकति श्राप गर्नु अथवा गाली गर्नु त्यति साह्रो राम्रो हुँदैन। विशेष आफू सचेत बन्नुहोला। तपाईहरूले अरूलाई अर्ती दिनु चाहिँ राम्रो हुन्छ, आशीर्वाद दिनु चाहिँ राम्रो हुन्छ। आजका दिनमा तपाईहरूले चाहिँ अलिकति चिन्तन मनन गरेर कुनै पनि कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। महत्त्वपूर्ण ठाउँमा तपाईहरूको कुराहरू बिक्न सक्ने दिन पनि रहेको छ। तपाईहरूका प्रशंसकहरू बन्न सक्ने दिन हो आजका दिनमा र आज सन्तान सुख मिल्न सक्छ। आज छोराछोरीबाट तपाईहरूका काममा केही सहयोग हुन सक्छ भन्ने खालको दिन पनि हो र इष्टमित्रले पनि तपाईको प्रशंसा गर्न सक्ने दिन हो, तपाईको कार्यको प्रशंसा गर्न सक्ने दिन रहेको छ। र टाढिएका सहयोगीहरू नजिकिन सक्छन्, टाढिएका मित्रहरू नजिकिन सक्ने सम्भावना रहन्छ र आज बेलुकाको समयमा सामान्य निराशाको अनुभूति हुन सक्छ। वैराग्यका भावहरू मडारिन सक्ने सम्भावना बेलुकाको समयदेखि उता रहनेछ र रात्रिकालीन समयमा अलिकति थोरै बेचैनीपनहरू बन्न सक्छ, थोरै तपाईहरूमा रिस रागहरू बन्न सक्छ। यसमा कन्ट्रोल गर्नुहोला। आज दम्पति बीचका केही समस्याहरूलाई हल गर्न सक्नुहुनेछ बिहानको समय र दिउँसोको समयमा भने बेलुकाको समयमा फेरि आफ्नो हेलचेक्राइ भयो भने अलिकति काहीँ न काहीँ तपाईँहरूमा मनमुटाव पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। यसमा पनि तपाईँहरूले विचार चाहिँ अवश्य पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय नराम्रो छैन। खास गरी आज तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही कामहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। टाढैबाट भए पनि आफूले चाहिँ केही कर्महरू गर्नु पर्ला भन्ने खालको दिन चाहिँ रहेको छ। गृहिणी वर्ग आदिका लागि समय नराम्रो छैन, तर अलिकति ज्यादा काममा व्यस्त हुनुपर्ने दिन तपाईहरुका लागि रहनेछ। तपाईहरुका लागि पूर्ण नराम्रो दिन चाहिँ आजको दिन होइन। आज तपाईहरुले चाहिँ आफ्नो व्यक्तिगत स्वास्थ्यप्रति अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ। खानपानमा केही सुधार गरेर अगाडि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ अवश्य पनि। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृष राशि र इष्ट देवता आज भगवान राधा कृष्ण, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि यदि हजुरहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज घर परिवारमा आनन्दको वातावरण सृजना गर्दा गर्दै पनि आफूले अलिकति ज्यादा ख्याल ठट्टा गर्न थालियो, ज्यादा रेला मात्रै गरियो भने आफूले अलिकति लज्जित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसमा पनि तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुहोला। आज धर्म कर्मप्रति ज्यादै आस्था राखेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज चौथो भावमा रहिरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा दिन मध्यम फलदायी पनि मान्न सकिन्छ। त्यसैले आज स्वास्थ्यप्रति अलिकति ज्यादा सचेत चाहिँ हुनैपर्छ, तर पनि स्वास्थ्य पूर्ण बिग्रन्छ नै भन्ने खालको दिन चाहिँ होइन। त्यसका लागि तपाईहरूले रहनसहनमा अलिकति विचार पुर्याउनुहोला। खानपानमा अलिकति ज्यादा चिल्लो चाप्लोहरू खाँदाखेरि थोरै पेटमा असर पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, यसमा पनि थोरै विचार पुर्याउनुहोला। मिष्ठान्न भोजन प्राप्तिका लागि चाहिँ आफू अलिकति जागरुक हुन सक्ने सम्भावना, अलिकति मिष्ठान्न भोजनहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा शरीर सामान्य स्फूर्तिलो हुँदा हुँदै पनि आफूले चालिएका कदमहरूमा अलिकति कतै न कतै आफूलाई ढिलो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। कसैले आफूले दिएको बोली वचनहरू पुरा गर्नका लागि चाहिँ आफूले ठ्याक्कै समयमा सकिँदैन कि भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा तपाईहरूले प्रणय सम्बन्धलाई पनि केही सुधार गर्नुपर्छ। प्रेमी प्रेमिकाका बीचमा पनि केही समस्याहरू नआउला भन्न सकिँदैन। दिनभरि तपाईहरूले विचार पुर्याउनुहोला। बेलुकाको समयदेखि उताको समय फेरि तपाईहरूको राम्रो मान्न सकिन्छ र तपाईहरू चाहिँ बेलुकाको समयदेखि उता चाहिँ कतै वैदेशिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ अथवा स्वदेशमै रहेर भए पनि बेलुकाको समयमा केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका नबनेका कामहरू पनि बन्न सक्ने सम्भावना चाहिँ रहनेछ। आज छोटा मोटा यात्राहरूको सम्भावना पनि सामान्य रूपमा रहन्छ भने आज मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद अथवा सुझाव प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज बन्धुबान्धव, छर छिमेकी आदिले सामान्य सहयोग पुर्याउन सक्लान्, तर सहयोगी मनको भने अवश्य पनि तपाईहरूले कदर गर्नुहोला। उहाँहरूको भावनाको विचारको कदर गरेर अगाडि बढ्नुपर्छ। अलिकति अरूले चाहिँ तर्क वितर्कले आफूलाई जित्ने प्रयास गर्नेछन्। यस्तो अवस्थामा आफूले अलिकति ज्यादा बोल्ने काम चाहिँ नगर्नुहोला, कमी सोचेर मात्रै उत्तर दिने प्रयास गर्नुहोला। त्यो भयो भने राम्रो हुन्छ। आज कसैलाई निर्णय दिनु पर्दाखेरि कोही जान्ने बुझ्नेलाई चाहिँ सोधेर अथवा कसैको राय लिएर तपाईँले निर्णय दिनु राम्रो हुनेछ। र आज तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दै गर्दा ज्यादा हाँक्ने काम नगर्नुहोला, अलिकति सुस्त सुस्त तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुनेछ। आमासँग अलिकति तपाईहरूको मनमुटाव पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। र आज सन्तान सुखमा कमी हुन सक्छ। गृहिणी वर्गले पनि ज्यादा काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर बेलुकाको समयदेखि उता गृहिणी वर्गले अलिकति केही लाभ लिन सक्ने सम्भावना, केही अलिकति आफूलाई आराम भएको महसुस गर्न सक्ने दिन हो। आत्तिहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्टदेवता देवी पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो रुचिको विषयमा पकड रहन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले अलिकति ज्यादा सचेत भएर पनि अगाडि बढ्नुपर्ने हुन्छ। राम्रो नराम्रो दुवै खालको समाचारहरू सुन्न सक्ने दिन रहेको छ। नराम्रो समाचार सुन्दाखेरि त्यसैमा मात्रै तपाईहरूले रुमल्लिनु भयो, एउटै कुरालाई ज्यादा सोचेर अगाडि बढ्नुभयो भने दिनभरि आफूले केही पनि काम गर्न सकिँदैन। तर अलिकति आफूले मन भुलाउने प्रयास गर्नुहोला, सकारात्मक सोचेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। र आज राम्रो व्यक्तिको सङ्गत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, नराम्रो व्यक्तिको सङ्गत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। नराम्रो व्यक्तिको सङ्गत गर्दै गर्दा कुविचार राखेर तपाईहरू अगाडि बढ्नुभयो भने दुःख पाइन्छ। तर आज सकारात्मक तपाईहरूले सोच राखेर चाहिँ सकारात्मक भाव राखेर अगाडि बढ्नुभयो भने, परोपकारका क्षेत्रमा अगाडि बढ्नुभयो भने तपाईहरूको मान सम्मानमा पनि वृद्धि हुन्छ, तपाईहरूलाई शान्तिको अनुभूति पनि हुनेछ। विशेष आजको दिनलाई पनि सुधार गर्न सक्नुहुन्छ भने आगामी दिनमा पनि तपाईहरूको चर्चा हुन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहने देखिन्छ र बेलुकाको समयदेखि उताको समयमा चाहिँ चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने भएका कारणले गर्दा त्यहाँबाट चाहिँ तपाईहरूले अलिकति ज्यादा बाणीमा पनि सतर्क रहनुपर्ने हुन्छ। आफूले कोहीसँग व्यवहार गर्दा त्यहाँ पनि सतर्क रहनुपर्ने हुन्छ। र दिनभरिको समयमा पराक्रममा वृद्धि हुन सक्छ, आँट जोस जाँगर आउन सक्छ। यसलाई सही क्षेत्रमा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। र गृहिणी वर्गले दैनिक कामहरूबाट केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। सन्तोषजनक ढङ्गले चाहिँ आफूले चालेका कदमहरू सुसम्पन्न गर्न तपाईहरू सक्षम हुन सक्ने दिन पनि हो। गृहिणी वर्गका लागि पनि यो फल मिल्नेछ भने आजका दिनमा आर्थिक रूपमा पूर्ण आफू कमजोर हुनुपर्छ भन्ने खालको दिन होइन। आर्थिक स्थितिलाई सुधार गर्नका लागि तपाईहरूले जागरुक भएर अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रलाई सुधार गर्न सामान्य आफूले सकिन्छ, तर अलिकति केही दिनभन्दा अगाडिको समयमा तपाईहरूलाई राम्रै फाइदा भइरहेको थियो भने आज अलिकति त्यो फाइदामा कमी चाहिँ हुन सक्छ, तर पनि ज्यादा चिन्ता लिनु पर्दैन। र विशेष तपाईहरूले चाहिँ परोपकारका क्षेत्रमा अथवा समाजमा चाहिँ कुनै पनि सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस क्षेत्रमा चाहिँ तपाईहरुले लाभ लिन सक्नुहुन्छ। प्रशंसा आफ्नो हुन सक्छ। भाइ बहिनी आदिका कुनै पनि क्रियाकलापहरूमा पनि आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ भने उनीहरूका क्रियाकलापले आफूलाई हर्षित बनाउन सक्ने दिन पनि रहेको छ। बेलुकाको समयमा सामान्य घरायसी समस्याहरू देखा पर्न सक्छ। यसमा तपाईहरुले थोरै सचेत हुनुपर्ने हुन्छ। आफूले थोरै कमी बोलेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अरूको कुरालाई सुनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुनेछ। बेलुकाको समयमा प्रेमी प्रेमिकाका बीचमा पनि केही मनोमालिन्य नआउला भन्न सकिँदैन, पति पत्नी बीचमा पनि यो स्थिति नहोला भन्न सकिँदैन, तर बिहानको समय र दिनभरिको समय भने राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका कोही टाढा रहेका व्यक्तिहरूले तपाईहरूलाई खुसी दिन सक्ने दिन रहेको छ। कृषि, वन, माटोसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्दछ। धर्म मार्गमा लाग्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आफ्नो संस्कार अथवा रीतिरिवाज आदिलाई जगेर्ना गर्नका लागि तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ। आजका दिनमा आर्थिक दृष्टिले आफू पूर्ण कमजोर हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आफ्नो स्तर अनुसार आफूलाई यो फल मिल्न सक्छ। धनागमका दृष्टिले सामान्य राम्रो समय हो। आज व्यवसायी वर्ग आदिका लागि सामान्य राम्रो नै समय मान्न सकिन्छ र आजका दिनमा तपाईहरू खास गरी पशु चौपाया दौपाया आदिसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरूले मिष्टान्न भोजन आदि चाहिँ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने व्यावहारिक कठिनाई आदिको सामान्य सामना गर्नु परे तापनि तपाईहरूले हार खानु पर्दैन। विभिन्न समस्याहरूलाई हल गर्न सक्षम हुन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। आज बोली सकारात्मक हुनेछ। आज बोलेर अरूलाई प्रभावित बनाउन सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। आज धेरै आशावादी अरूसँग चाहिँ तपाईहरूले बन्नु हुँदैन र धेरै तपाईहरूले लाभको आशा पनि राख्नु हुँदैन र आज अरू कसैले आफूलाई सहयोग गर्लान् र मेरो काम बन्ला भनेर अगाडि बढ्नु पनि हुँदैन। आफ्नै पाखुरी खियाएर आफ्नै दिमाग लगाएर आफ्ना काममा अगाडि बढ्नुहोला, तपाईहरूलाई अवश्यै पनि राम्रो हुनेछ। आहार विहारप्रति अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नै पर्छ। स्वास्थ्यप्रति अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा खानपानका समयहरू सामान्य बदलिन सक्ने सम्भावना पनि रहनेछ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा समेत तपाईहरू सचेत भएर अगाडि बढ्नुहोला। केही मान प्रतिष्ठामा वृद्धि हुँदा हुँदै पनि आफू अलिकति ज्यादा फुर्किहालिन्छ कि र अरू कसैले चाहिँ आफूलाई चाहिँ केही नराम्रो सोच्छन् कि भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा विशेष गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो चाहिँ होइन। बेलुकाको समयमा तपाईहरूको पराक्रममा वृद्धि हुन सक्ने दिन रहेको छ। आज सन्तान सुख मिल्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचमा भएका समस्याहरूलाई पनि हल गर्न चाहे सक्नुहुनेछ र तपाईहरूको विचार पनि मिल्न सक्छ। आज तपाईहरू कुनै पनि साहित्यिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, आफूले केही रचनाहरू गर्नुभएको छ भने त्यहाँबाट पनि आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आत्मीय मित्रहरूसँग चाहिँ आफूले चाहिँ केही कुराहरू राख्न सक्ने सम्भावनाहरू रहन्छ। उनीहरूसँग चिसिएको सम्बन्धलाई सुधार गर्न सक्ने दिन पनि रहेको छ। आज छात्र छात्रा आदिका लागि पनि समय नराम्रो चाहिँ होइन। विशेष तपाईहरूका लागि राम्रो समय हो। राम्रो समयमा आफूले सकारात्मक सोच राखेर अगाडि बढ्नु राम्रो नै हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि यदि हजुरहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा पारिवारिक माहौलमा केही सुधार आउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले मिष्ठान्न भोजनप्रति अलिकति ज्यादा जागरुक हुन सक्ने दिन पनि रहेको छ र विभिन्न अवसरहरू मिल्न सक्ने दिन पनि तपाईहरूका लागि हो। आज स्वास्थ्य सामान्य अनुकूल तपाईहरूको रहन सक्ने दिन पनि रहेको छ। मित्र परिवार र सहयोगीले आफूलाई राम्रै साथ र सहयोग दिन सक्छन्। आफूलाई केही समस्याहरू पर्दाखेरि अरूले हेर्छन् भन्ने खालको दिन पनि रहेको छ। तर ज्यादा धेरै ठुलो आशावादी बनेर अगाडि बढ्नु पनि त्यति राम्रो चाहिँ हुँदैन। कुनै पनि काममा अगाडि बढ्दा आफ्नै पाखुरी र दिमाग खियाएर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। आज धर्म कर्मप्रति केही आस्था रहन सक्ने दिन पनि तपाईहरुका लागि हो भने आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा आफू अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। केही धन निवेश गर्नका लागि समय तपाईहरुको अनुकूल पनि मान्न चाहिँ सकिन्छ। आज व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आज पारिवारिक साथ र सहयोग तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको दिन नै हो भने आज घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। मित्र वर्ग आदिले समेत आफूलाई केही सहयोग गर्न सक्ने दिन चाहिँ रहेको छ र विशेष आजका दिनमा तपाईका पछाडि बसेर कुरा काट्नेहरू कमी हुन सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभदायक समय तपाईहरूको मान्न सकिन्छ र दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूले आज घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गरिदिनु पर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दामा दिलचस्पी बढ्न सक्छ। घरका काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा सन्तान सुख मिल्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। आज अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि सामान्य अवसरहरू मिल्न सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आफ्नो चाहना बमोजिम आफू अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। केही नयाँ कामको प्रस्ताव आयो भने आँखा चिम्लिएर स्वीकार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज नयाँ ठाउँमा तपाईहरुले धेरै ठुलो धन लगानी गर्दै गर्दाखेरि चाहिँ कोही जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज दैनिक उपभोग्य चिजवस्तुहरूको परिपूर्ति गर्न आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। आज प्रेमी प्रेमिका आदिका बीचमा भएका केही समस्याहरूलाई हल गर्न सक्नुहुनेछ भने आज दम्पति बीचका समस्याहरूलाई पनि हल गर्न सकिनेछ। आज सकारात्मक सोच तपाईहरूमा आउन सक्छ भन्ने खालको दिन चाहिँ हो भने आजका दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। कसै न कसैलाई सहायता मागेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। पूर्ण नराम्रो दिन होइन। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आजको हलुका सिन्दुरे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन कस्तो रहला त भन्दा आज शक्तिको प्रयोग सही क्षेत्रमा नहुन सक्ने सम्भावना रहनेछ। श्रम गर्दै गर्दा पनि आफू अलिकति ज्यादा थकित भएको, गलित भएको महसुस गर्नुपर्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। आज बन्द व्यापार आदिका क्षेत्रमा धेरै ठुलो फाइदा नहुन सक्छ, तर पनि अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक देखिएका कारणले गर्दा अलिकति मेहनत गर्नुभयो भने सामान्य चाहिँ आफूलाई लाभ हुन सक्ला। आज रकमको कारोबार गर्दा अथवा लेनदेन गर्दाखेरि सामान्य विवाद आउन सक्ने सम्भावना रहेको छ। दिनको सुरुवात र दिनभरिको समयमा तपाईहरूले अलिकति बाणीमा पनि संयमता अपनाएर अगाडि बढ्नुपर्छ। बेलुकाको समयदेखि उता तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। केही आर्थिक समस्याहरू हल गर्नु छ भने कुनै पनि उपायहरू बेलुकाको समयमा देखा पर्न सक्ने दिन पनि रहेको छ। ठुला बडा आदिको आफूले चाहिँ केही न केही इच्छाहरू पुरा गरिदिनु पर्ने अवस्थाहरू आउन सक्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने र आज तपाईहरू सन्तान वर्ग हुनुहुन्छ भने पनि अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरूले सट्टाबाजी आदिबाट केही जोगिएर अगाडि बढ्नुपर्छ। जुवा तास आदिबाट पनि केही जोगिएर अगाडि बढ्नुपर्छ। धेरै ठुलो रुपियाँ पैसा लगाउने काम नगर्नुहोला, आफू फस्न सकिएला, यसमा विचार पुर्याउनुहोला। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आकस्मिक आफूलाई लाभ भइहाल्न सक्ने सम्भावना भए तापनि लाभ भइहाले पनि आफूलाई अलिकति केही न केही घाटा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, यसमा पनि विचार पुर्याउनुहोला। आज सामान्य धन खर्च हुन सक्ने दिन पनि रहेको छ। बेलुकाको समयदेखि उताको समयमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग केही खुसी साटासाट गर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि लाभदायक नै समय मान्न सकिन्छ। आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्ने अवस्थाहरू आउन सक्छ दिनभरिको समयमा र तपाईहरूले ज्यादा मेहनत गर्नुहोला भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरूले भौतिक सम्पत्ति आदिको प्रयोग गर्दै गर्दा पनि ज्यादा सतर्क रहनुपर्ने हुन्छ। विलासी वस्तुहरू प्रयोग गर्नका लागि मन लालायित हुन सक्ने सम्भावनाहरू रहन्छ। ज्यादा इच्छाहरू जाग्ने, ज्यादा आकाङ्क्षाहरू जाग्ने भएका कारणले गर्दा अलिकति खिन्नता बोधहरू बढ्न सक्छ। तर यही खिन्नता बोध बेलुकाको समयमा चाहिँ हटेर जान सक्ने सम्भावनाहरू रहनेछ। प्रेमी प्रेमिकाले अथवा पति पत्नीले पनि आज अलिकति आफू सानो बनेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। हरेक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि आफूले चाहिँ अलिकति नजानेका विषयमा अगाडि बढ्नु तपाईँहरूका लागि पटक्कै पनि राम्रो हुँदैन। आफू लज्जित हुनुपर्ने अवस्थाहरू आउन सक्ला, आफूले चाहिँ कतै दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यो सबै कुरालाई विचार पुर्याएर अगाडि बढ्नुहोला। तर तपाईँहरूले धर्म र आफ्नो चाहिँ रीतिरिवाज आदिलाई चाहिँ केही संरक्षण गर्न सक्ने सम्भावना पनि रहन्छ। तपाईँहरू धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता भगवती महाकाली। कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 40% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले गर्दै भन्दै आइरहेका दैनिक कामकाज आदिमा आफू अगाडि बढ्दै गर्दा सामान्य बाधाको अनुभव आफूलाई भए तापनि आफूले डराउनु पर्दैन, आफू अलिकति जागरुक बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आजका दिनमा कुनै पनि झै झमेला अथवा मुद्दा मामिला आदिलाई हल गर्नका लागि तपाईहरू केही हदसम्म सक्षम हुन सक्ने दिन रहेको छ। लाभ लिनका लागि आफूले कसैलाई चाहिँ प्रयोग गरेर चाहिँ आफू अलिकति पछाडि बसेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आजका दिनमा सामाजिक तथा सांस्कृतिक कार्यहरूमा सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धर्म कर्मप्रति केही आस्था तपाईहरूको रहन सक्ने दिन पनि रहेको छ। आफूले चाहिँ सुख प्राप्तिका लागि केही उपायहरू गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सामान्य असर परेको महसुस भए तापनि आफूले खटे अनुरूप सामान्य लाभ चाहिँ हुन सक्ला। आजका दिनमा दिनभरि पारिवारिक वातावरण तपाईहरूको आफ्नै पक्षमा रहन सक्ने सम्भावना भए तापनि साँझदेखि उताको समयमा, बेलुकादेखि उताको समयमा अलिकति केही आर्थिक रूपमा आफू कमजोर बन्नुपर्ने अवस्थाहरू धेरै नभए तापनि सामान्य खर्चमा चाहिँ वृद्धि हुन सक्छ भन्ने खालको दिन रहेको छ। कता कता मन विचलित हुन सक्छ बेलुकाको समयमा, तर तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईहरूका लागि समय नराम्रो छैन। विशेष तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ, आफ्नै काममा होस् अथवा अरू कसैको काममा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रै हुन्छ। विभिन्न स्रोत साधन आदिको प्रयोग आफूले गर्न सक्ने दिन पनि रहेको छ भने आजका दिनमा आर्थिक अवस्थालाई सुदृढ गर्नका लागि दिउँसोको समय राम्रो मान्न सकिन्छ। आज केही कदमहरू अगाडि बढाउनुहोला। आज प्रेमको डोरो समेत कसिलो हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। प्रेमी प्रेमिकाका बीचमा भएका केही खटपटहरूलाई अन्त्य गरेर अगाडि बढ्न सक्ने दिन पनि हो भने आज घर परिवारका सदस्यहरूलाई आफूले केही सुझाव दिन सक्ने सम्भावना पनि रहेको छ र आज तपाईको बोली ठिक ठाउँमा बिक्न सक्ने दिन पनि रहेको छ। साँझबाट समय मध्यम भएका कारणले गर्दा तपाईहरूले कुनै पनि कामहरू गर्दै जाँदाखेरि अलिकति खुट्टा तान्नेहरूको सङ्ख्या बढ्न सक्ने दिन पनि रहेको छ। तर दिनभरिको समयमा गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। गृहिणी वर्गले बेलुकाको समयमा अलिकति ज्यादा तनाव झेल्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आजका दिनमा सन्तान सुख मिल्न सक्ने दिन, दिउँसोको समय बिहानको समय मान्न सकिन्छ। आज तपाईहरूले केही बौद्धिक कार्यबाट पनि लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ र आज पशु चौपाया दौपाया आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य लाभ हुन सक्ने सम्भावना पनि रहनेछ। आत्तिहाल्नुपर्छ, डराउनुपर्छ पूर्ण भन्ने खालको दिन होइन। डरलाई नै उत्साहमा परिणत गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आज शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्टदेवता भगवान रुद्र। कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ। हवस् त श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन शुभ रहोस्, माता भवानीको कृपा रहोस् र बडा दशैंको हार्दिक मङ्गलमय शुभकामनाका साथ म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री।